धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख शोभा, प्रमुख अतिथिज्यू।
यस विशिष्ट कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अति विशिष्ट अतिथिज्यूहरू, उपस्थित आदरणीय महानुभावहरू, पत्रकार, कलाकार, खेलाडी, उद्योगी, व्यापारी, समाजसेवी, सामाजिक अभियन्ता तथा विभिन्न सञ्चार माध्यमबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, समय अभावका कारणले मैले सबैलाई सम्बोधन गर्न सकिनँ, म क्षमा चाहन्छु। यहाँ मैले भन्नुपर्ने केही कुराहरू मात्र राख्न चाहन्छु। हामी कलाकारिता क्षेत्रमा थियौँ, सबै राम्रै थियो। कार्यक्रम देखाउने सिलसिलामा अमेरिकामा पुगेका थियौँ। सेड्युलमा एकदमै धेरै कार्यक्रमहरू थिए। त्यही बेलामा हाम्रो मातृभूमिलाई भूकम्पले नराम्रोसँग धक्का दियो। हामीले सञ्चार माध्यमबाट थाहा पायौँ, धेरै जनधनको क्षति भयो, राहत र उद्धारको आवश्यकता छ। यो थाहा पाएर हामी अमेरिकाका सबै कार्यक्रमहरू रद्द गरेर स्वदेश फर्कियौँ। राहत र उद्धारमा लाग्यौँ। व्यवस्थित बस्ती बसोबासको निम्ति पुनर्निर्माण अभियानमा लाग्यौँ। तपाईहरूको पसिनाबाट प्राप्त गरेको सहयोगले 4वटा बस्ती बसाल्यौँ। विपत्तिका बेला निरन्तर राहत, उद्धार र पुनर्स्थापना कार्यमा लागिरह्यौँ। हामी विभिन्न कम्पनीका उत्पादनहरूको ब्रान्ड एम्बेसडर भएर हाम्रो जीविकोपार्जन गरिरहेका छौँ। माता पिता र परिवारप्रतिको दायित्व छ, छोरीप्रतिको ठुलो जिम्मेवारी छ। त्यो पनि हामी हाम्रो कलाकारिता, विभिन्न कम्पनीको दूत तथा युट्युबबाट आर्जित व्यक्तिगत आम्दानीबाट निर्वाह गरि नै रहेका छौँ। सामान्य किसान परिवारका हामी मध्यम स्तरको जीवनशैलीमा नै खुसी छौँ, सुखी छौँ। यो खुसीको सानो अंश दुःख पाएका नेपालीमा बाँड्ने सपना भने कहिल्यै टुटेन। हाम्रो सपनालाई साकार पार्न विश्वभरिका नेपालीले साथ दिनुभयो, नेपालभाषीहरूले समर्थन गर्नुभयो, सहयोग गर्नुभयो। तपाईहरूको त्यही सेवा भावलाई हामीले मूर्त रूप दियौँ। त्यसैले पहरी बस्ती बन्यो, गिरानचौर बन्यो, बर्दिवासको मुसहर बस्ती निर्माण भयो, रौतहटको सन्तपुर बस्ती खडा भयो। हाम्रा शुभेच्छकहरू हाम्रो कला देखेर हाँस्नुहुन्छ, हामी भने उहाँहरूको खुसी मन देखेर आनन्दित हुन्छौँ। त्यसैले हामी जनताको मुहार मात्र होइन, मन नै हँसाउन भनेर समाज सेवामा पनि लाग्यौँ। अरूको सेवा भावबाट प्राप्त आनन्द अरू कतैबाट पाइँदो रहेनछ। यो पनि एक खालको नशा नै भएछ। धुर्मुस सुन्तली फाउन्डेसनले गर्ने सामाजिक कामका लागि मैले आफ्नो दुधे छोरी छोडेकी छु। धेरै पटक मेरी छोरीले मम्मी खोज्दा म दुर्गम सिन्धुपाल्चोकमा घर बनाउँदै थिएँ। बुबा आमा कमजोर हुँदा काभ्रेका ज्येष्ठ नागरिकसँग काम गर्दै थिएँ। मेला महोत्सव, देश विदेशबाट कार्यक्रमका लागि अफर आउँदा मुसहर बस्ती र रौतहटमा इँटा र ढुङ्गा बोक्दै थियौँ, किनकि सेवाको नशा लागिसकेको थियो। उही ऊर्जा, उत्प्रेरणा र हौसलाले अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणको जिम्मेवारी लिने अवस्थासम्म आइपुगेका छौँ। हामीलाई थाहा छ, यो काम हाम्रा लागि अघिल्लो परियोजनाको बस्ती बसाउँदा जति सजिलो छैन। आर्थिक र व्यवहारिक हिसाबले निकै कठिन छ। तर हामीलाई आत्मविश्वास छ, तपाईँ हाम्रो साथ र सहयोगमा यो सम्भव छ। हामी सबैमा चुनौती छ। यो काम समयमै सम्पन्न गर्नु छ, प्रभावकारी र सुरक्षित संरचना बनाउनु छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला, जो नेपालको अर्को एउटा राष्ट्रिय गौरवको आयोजना हुनेछ।
यो बनाएरै छाड्नु छ। यो सम्भव तब हुनेछ जब नेपाल सरकार, भरतपुर महानगरपालिका, खेलाडीहरू, पत्रकारज्यूहरू, प्राविधिक र अभियन्ताहरू साथै देश विदेशमा रहनुहुने, नेपाललाई माया गर्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँमा र एउटै उद्देश्यमा आउनुहुनेछ। यो परियोजना एउटा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला मात्र नभएर आम नेपालीहरूको साझा पहलमा राष्ट्रिय गौरवको परियोजना सम्भव छ भन्ने राष्ट्रिय आत्मविश्वास दिलाउने आधार र सन्देश पनि हो। हिजो तपाईहरूले जसरी हामीलाई विश्वास गरेर आफ्नो सहयोग हामी मार्फत विभिन्न बस्तीमा पुर्याउनु भयो, त्यसै गरी राष्ट्रिय गौरवको यो आयोजना निर्माणमा पनि त्यस्तै सहयोग प्राप्त हुनेछ र निर्माण सम्पन्न हुनेछ। तपाईको विश्वासमाथि कहिल्यै पनि घात हुन दिने छैनौँ। तपाईको सहयोगको कति पनि दुरुपयोग गर्ने छैनौँ। हामी तपाईको सहयोग र सेवाभावको प्रतिनिधि बनेर काम गर्नेछौँ। आउनुहोस्, खेल क्षेत्रको प्रवर्धनसँगै देश विकासका लागि यो अभियानमा हातेमालो गरौँ। राष्ट्र निर्माण तपाई हाम्रो अभियान, समृद्धि सम्भव छ तपाई हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला। धन्यवाद।
सबै साथी दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैलाई नमस्कार। अत्यन्त भव्य जमघट देखिरहेको छु मैले। केही हुन लागेको जस्तो सङ्केत महसुस भइरहेको छ। कुनै एउटा पार्टी मात्र संलग्न छैन, सबै पार्टीका व्यक्तिहरू हुनुहुन्छ, सबै नेपाली जनताहरू हुनुहुन्छ, उद्योगपतिहरू हुनुहुन्छ, देशलाई आफ्नो सम्झने व्यक्तिहरू हुनुहुन्छ। तर देश बनिरहेको छैन अझै पनि। एकजना साथीले सुनाउँदै थियो जापानको कथा। जापानमा बसमा चढेर गइरहेको थियो अरे, एउटा सिटमा अलिकति टाँका, दुई टाँका उद्रिरहेको थियो, दुई तिन टाँका। अनि त्यो बुढीले पर्सबाट सियो झिकेर बसमा उद्रेको ठाउँमा सियो अरे। अनि किन सिएको भनेर सोधेँ, यो हाम्रो बस भनेर। उसले त्यो साथीले लाग्यो कि हाम्रो बसमा त्यो बुढीकै बस होला भन्ठाने, तर होइन, जापान सिँगै देशलाई आफ्नो सम्झेर यो हाम्रो बस भनेको रहेछ। हामी हाम्रो भन्ने कम सुन्छौँ, हामी मेरो भनेको सुन्छौँ जहाँ पनि। आफ्नो कम्पाउन्डभित्र, घरको कम्पाउन्डभित्र आफ्नो देश, कम्पाउन्डभन्दा बाहिर कसको देश कसको देश। धुर्मुसुन्त्रीले देशलाई आफ्नो सम्झ्यो, देशलाई आफ्नो सम्झ्यो, सबै नेपालीहरूलाई आफ्नो सम्झ्यो। जिम्मेवारीपूर्वक काम गर्दा हुँदो रहेछ त। पहिला हामीलाई गिरान चोरमा के हो के काभ्रेको नाम के हो प्रहरी बस्तीमा गएको थियौँ। सोचेको भन्दा कति गुणा राम्रो, कति गुणा राम्रो तयार भएको रहेछ। पछि गिरान चोरमा गयौँ, त्योभन्दा राम्रो बनेको रहेछ। पछि यता उसमा त्यो के बर्दिवास गयौँ, बर्दिवास गयौँ, त्योभन्दा राम्रो बनेको रहेछ, दुई दुई तल्ला बन्नु थालेछ अब त। पछि यता महोत्तरीमा मुसर बस्तीमा गएँ, त्योभन्दा राम्रो बनेको रहेछ। त्योभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो, राम्रोबाट झन् राम्रो बनेको रहेछ, बन्दै गएको रहेछ। अब वीर हस्पिटलको काम लियो फेरि, के के गर्यो के के गर्यो, वीर अर्को बस्ती गर्ला भनेर वीर हस्पिटलको काम लिन थाल्यो। वीर हस्पिटलको काममा विवाद पनि हुन आउनु लागेको थियो, तर इमान्दारीपूर्वक गरेको रहेछ। इमान्दारिताले जित्यो, इमान्दारिताले कसैले हराउन सक्दैन। देशमा हाम्रो देश अगाडि नपुगेको कारण बेइमानी, इमान्दारिता नभएको, देशलाई माया नभएको, देश जनताप्रति वास्ता नभएको, कुर्सी र सत्ताको मात्र ध्यान गएको, पैसामा मात्र ध्यान गएको, यी कारणहरूले देश झन्झन खस्किँदै झन्झन खस्किँदै झन्झन खस्किँदै गएको हामीले महसुस गरेका छौँ। म धुर्मुसुन्त्रीलाई नमस्कार मात्र होइन, हुन त म आर्मी पनि होइन, प्रहरी होइन, त्यो पनि म स्यालुट गर्न चाहन्छु।
स्याबासी दिन चाहन्छु। स्याबास धुर्मुसुन्तरी, स्याबासी पाएको छ, विश्वास जित्दै गएको छ, झन् झन् विश्वास जित्दै गएको छ। देश यस्तो डरलाग्दो अवस्था छ, भ्रष्टाचारको पहाड जताततै देख्छु म, भ्रष्टाचारै भ्रष्टाचार देख्छु जताततै, कारवाही कतै भइरहेको देख्दिनँ। सरसर्ती हेर्दाखेरि सबभन्दा बढी भ्रष्टाचार त राजनीतिमै हुँदो रहेछ। त्यसपछि भ्रष्टाचार ब्युरोक्रेट्समा हुँदो रहेछ। त्यो मात्र होइन, जताततै छ। स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार छ, इन्जिनियरिङ क्षेत्रमा भ्रष्टाचार छ, स्कुलमा भ्रष्टाचार छ, शिक्षण संस्थामा भ्रष्टाचार छ, हुँदा हुँदा कला क्षेत्रमा पनि अलिअलि रहेछ भ्रष्टाचार। बेइज्जती है त्यति। तर धुर्मुसुन्तरीले इज्जत राखेको छ। भ्रष्टाचारलाई कारवाही भएको देख्दिनँ। 10,000 1,000 खानेलाई चाहिँ कारवाही भएको छ फेरि। तर धुर्मुसुन्तरीलाई धेरै धेरै अब विश्वास नगर्दा नगर्दै पनि धेरै अगाडि बढिसकेको हुनाले सबैले विश्वास गर्नु बाध्य भएको छ। सिँगै नेपाली जनतालाई विश्वास गराउनमा नमस्कार प्रधानमन्त्रीज्यू। भर्खरै हामीले अत्यन्त राम्रो लिरिक्स लेखिएको, अत्यन्त बुद्धि पुर्याएर सिँगै देश अटाउने, सिँगै देशमा जति पनि जात जाति भाषा भाषीहरू छन् सबैजना अटाउने, सबै नेपाली अटाउने, सबै नेपालीले बुझ्ने गरी लेखिएको राष्ट्रिय गानमा सबै उठेर भक्तिपूर्वक देशलाई सम्झेर स्ट्यान्डअप अभिवेशन गऱ्यौँ भनौँ न, अब एक किसिमले देशलाई सम्झ्यौँ। तर यो राष्ट्रिय गान गाइसकेपछि फेरि बिर्सिन्छौँ देशलाई। राष्ट्रिय गान गाउन सक्ने बित्तिकै देशलाई फेरि बिर्सिन्छ, आफ्नो आफ्नो सुरमा लाग्छौँ। म बच्चा बेलामा खुब त्यो एउटा बौद्ध भिक्षु थियो हाम्रो गाउँमा चित्तौर फेदीमा, त्यहाँ गएर भिक्षुले राम्रो राम्रो उपदेश दिनुहुन्थ्यो, चोरी गर्नु हुँदैन, फटाकुरा गर्नु हुँदैन, अरूलाई चित्त दुखाउनु हुँदैन भनेर भन्दाखेरि विद्वान भएको जस्तो लाग्थ्यो, घर आएपछि सबै बिर्सिन्थ्यो उस्ता हुन्थ्यो। त्यस्तै राष्ट्रिय गान सुन्छु त्यस्तै त्यस्तै हुन्छ हामी। जस धुर्मुसुन्तरीलाई धेरै धेरै स्याबासी दिन चाहन्छु। स्याबास धुर्मुसुन्तरी, कलाकारहरूको इज्जत थामेको छौ। अब एउटा सँगसँगै एउटा सतर्क पनि गराउन चाहन्छु म धुर्मुसुन्तरीलाई। म जहिले पनि सुरुदेखि सल्लाह गर्ने बेला बेलामा बोलाउँछन् उनीहरूले, दुईजना भाइ भाइ र बुहारी भनौँ के भने दुईजना बोलाउँछन्। बोलाउँदाखेरि म जहिले पनि एउटा भन्छु, पैसामा याद गर है, एक पैसा तलमाथि भयो भने सबै हाम्रो सुद्धा नाक जान्छ। एक एक हिसाब क्लियर गर्नु। दिन सधैँ एक नास हुँदैन, दिन सधैँ एक नास हुँदैन, याद गर्नु। एक पैसा तलमाथि भयो भने अहिलेसम्म गरेको काम सबै चकनाचुर हुन्छ। अहिले तिमीहरूको हाइट धेरै माथि पुगिसकेको छ, धुर्मुसुन्तरीको हाइट पनि भनेको छ। धुर्मुसुन्तरीको हाइट अब यहाँबाट यति यति काम गरेको हाइट बढ्छ अलिकति, यहाँबाट खसेसम्म केही हुँदैन, यहाँबाट खसेसम्म केही हुँदैन, अब त यहाँबाट त्यहाँ माथिबाट खस्यो भने त फुट्छ टाउको। त्यसैले इमान्दारीपूर्वक काम गऱ्यो भने राम्रै हुन्छ। इमान्दारी त्यसलाई उयो गर्नु, देश अगाडि बढाउनलाई केही गर्नुपर्ने छ, इमान्दारीलाई एउटालाई मेन्टेन गर्नुपर्दो रहेछ। म अब धेरै बोल्दिनँ। जय इमान्दारिता, जय देश, जय धुर्मुसुन्तरी।
घोषणा गर्नुभएको छ। त्यसको लागि हामी सम्पूर्ण खेलाडीहरूको तर्फबाट मुरी मुरी धन्यवाद। र यसले मलाई लाग्छ आगामी दिनमा हामी खेलाडीहरूको लागि एउटा ठुलो र राम्रो एउटा प्लेटफर्म दिनेछ र आशा गरौँ यो चाँडोभन्दा चाँडो बनोस्। हामी सबैजना मिलेर यस स्टेडियम बनाउनतिर लागौँ, सबैजना मिलेर अगाडि बढ्ने हो भने यो सम्भव छ। र फेरि पनि नेपाल सरकार लगायत धुर्मु सुन्तली फाउन्डेसनलाई हामी सम्पूर्ण खेलाडीको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ।
नमस्ते, म सन्दीप लामिछाने, नेपाली राष्ट्रिय क्रिकेट प्लेयर। अहिले हामी दुबईमा छौँ र दुबईमा हुँदा पनि हामीले यो खुसीको खबर पाएका छौँ कि चितवन भरतपुरमा धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माण गर्न गइरहेको गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमको आज घोषणा हुँदैछ र हामी सबै नेपाली क्रिकेट प्लेयर, सबै नेपाली जनता चाहिँ उहाँको साथमा छौँ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु धुर्मुस सुन्तली फाउन्डेसनलाई, भरतपुर नगरपालिकालाई र हाम्रो नेपाल सरकारलाई कि उहाँहरूले यो सबै कुरामा उहाँ धुर्मुस सुन्तली फाउन्डेसनलाई एकदम धेरै सहयोग गरिदिनु भएको छ। र पर्सनली म पनि एउटा चितवन बासिन्दा हुनाले मलाई पनि एकदम धेरै नै खुसी लागिरहेको छ र तपाईँ सबैजनाको चाहिँ अब साथको जरुरत छ र I hope सबैजनाले मिलेर सहयोग गर्नुहुन्छ होला। धन्यवाद।
हार्दिक अनुरोध गर्दछौँ। आज ताली बजाएका छौँ, सौभाग्यले यत्रो गम्भीर ठुलो कुरामा साक्षी बस्न पाएका छौँ। यहाँहरू सबैमा हार्दिक बधाई ज्ञापन गर्दछु। गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यो सहमति पत्रको मात्रै आदान प्रदान होइन, यो हार्दिकताको, यो भावनाको, यो विकासको सबै कुराको आदान प्रदान हुँदै जाओस्। हामी सबैको तर्फबाट हार्दिक शुभकामना छ यहाँहरूलाई। दुवैजनालाई अगाडि आएर सहमति पत्र आदान प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरू दुवैमा हार्दिक धन्यवाद। अब संसार चितवन ओर्लिनेछ र चितवन संसार घुम्नेछ। आजको हाम्रो कार्यक्रमको लक्ष्य नै यही राष्ट्रिय रंगशाला, त्यो पनि शान्तिका अग्रदूत गौतम बुद्धको नाममा, जसले नेपालको नामलाई बोकेर संसारभरि डुल्नेछ। आन्तरिक पर्यटन प्रवर्धनमा अर्जुन धरेलजी अगाडि हुनुहुन्छ, उठिदिनु हुन आग्रह गर्दछु। कम्तीमा आँखा जुदाएर ताली बजाउन पाइयोस्। यो चाहिँ सरप्राइज नै हो, एक मिनट अगाडि मात्रै मैले पाएको छु। यसै गरी अल्का हस्पिटलबाट रु 25 लाख, कृपया बढेको हो भने जानकारी दिनुहोला। कुमार थापाजी हुनुहुन्छ, यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। यसै गरी रविराज सिंहले आफ्ना स्वर्गीय पिता, जो साहित्यिक, सामाजिक तथा खेलकुद प्रेमी हुनुहुन्थ्यो, उहाँको नाममा रु 11 लाख दिने घोषणा गर्नुभएको छ। कृपया रविराज सिंह जता हुनुहुन्छ। यसै गरी मुक्तिनाथ विकास ब्याङ्कबाट रु 5 लाख, ब्याङ्कको प्रतिनिधि कोही हुनुहुन्छ